नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो पनि एउटा विन्टरकै फ्लावरै हो है। र एकदमै ठुलो ठुलो खालको फ्लावर हुन्छ यो, हेर्नुहोस् है। र हजुरहरूले देख्नुभएको होला, यो चाहिँ डबल पिटुनिया भन्छ यसलाई है। हेर्नुहोस् है, यो चाहिँ डबल पिटुनिया हो। र यसैको विषयमा नै आज म हजुरहरूलाई केही कुराहरू र यसलाई म कस्तो प्रकारले केयर गर्छु भन्ने कुरोहरू चाहिँ आज हजुरहरूसँग साझा गर्नु गइरहेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र हजुरहरूले यहाँ फ्लावर देख्नुहुँदैछ, यो नर्सरीमा पाउनुहुन्छ हजुरहरूले। दाम पनि ठिकैको हुन्छ, यसको बेसी दाम पनि हुँदैन, प्राइस ठिकैकै पर्छ। र देख्नुहुँदैछ हजुरहरूले। र यसको कलर पनि धेरै थरीको कलरहरू आउँछ र यसको बाई डबल कलर पनि हुन्छ। र एकदमै राम्रो राम्रो कलरहरू आउँछ यो डबल पिटुनियाको। पिटुनियाको पनि एकदमै राम्रो हुन्छ है। पिटुनियाहरू त देख्नुभएको होला है, सिङ्गल पिटुनिया र डबल पिटुनिया भन्छ है। र सिङ्गल पिटुनिया चाहिँ मैले अस्ति हजुरहरूलाई अपलोड गरिसकेको छु। र यो चाहिँ डबल पिटुनिया हो, यहाँ देख्नुहुँदैछ हजुरहरूले। र डबल पिटुनिया हुनु त सिङ्गल भन्दाखेरि चाहिँ डबल एकदमै राम्रो देखिन्छ है। ठुलो ठुलो मधेसतिर हुन्छ नि जबा, जबा अनि गुलाब, ठुलो खालको गुलाबहरू जस्तै देखिन्छ डबल चाहिँ है। र सिङ्गल चाहिँ हुनु त एकदमै थुप्रो, एउटै गमलामा थुप्रो हुन्छ, झ्याप्पै परेको है। सिङ्गल एकदमै राम्रो देख्छ सिङ्गल पनि। र मलाई चाहिँ सिङ्गल भन्दाखेरि चाहिँ एकदमै डबल पनि, डबल एकदमै राम्रो देखिन्छ, लाग्छ मलाई चाहिँ। र हेर्नुहोस्, गुलाबहरू जस्तो पनि देख्छ यसलाई। र मधेसतिर हुन्छ नि जबा भन्छ नि, जबा, जबा कुसुम, डबल जबा हो, त्यस्तो खालको पनि देखिन्छ। अनि यो हेर्नुहोस् त, यो रेड र व्हाइटको पेटलमा हेर्नुहोस् त, है कस्तो राम्रो देखिन्छ है। यो सेतो अनि पिङ्क पिङ्क कलरको। हेर्नुहोस् त, यो सेडिङमा कस्तो राम्रो छ है। अनि यसको लोकेसन भन्नुपर्दामा यही है, बिहान मर्निङको घाममा राख्नुहोस्, एकदम मर्निङको घाम चाहिँ फुल सनलाइट दिनुहोस्। अनि आफ्टरनुनको घाममा चाहिँ यसलाई फेरि सेड एरियामा यानि ग्रिन नेटमा राख्नुहोस्। एकदमै राम्रोसँगले यो फ्लावरिङ हुन्छ। किनभने अहिले त गरम पनि चढ्यो है, त्यति अब दिनभरिको घाममा चाहिँ राख्नु पनि भएन। आफ्टरनुनको घाममा फुलहरू फेरि मुर्छाउँछ, ओइलाउँछ है। त्यस कारणले मर्निङको सनलाइट चाहिँ फुल दिनुहोस्। अनि आफ्टरनुनको घाममा चाहिँ ग्रिन नेटमा राख्नुहोस् या त शीतल जग्गामा राख्नुहोस् हजुरहरूले, एकदमै राम्रो हुन्छ यसलाई। हेर्नुहोस्, यो कलर एकदमै राम्रो छ है। यो कलर चाहिँ मलाई यो कागजको फुलहरू जस्तो लाग्छ। हेर्नुहोस् है, कागजको फुलहरू बनाउँछ नि, हो त्यस्तै त्यस्तै खालको नै छ यो। हेर्नुहोस् है, हेर्नुहोस् त, यो कलर, यो पेटलको एकदमै राम्रो छ। अनि त्यही हो, वाटरिङ भन्नु भन्दाखेरि पानी जब यो गमला सुक्खा हुन्छ त्यति बेला मात्रै पानी हाल्नुहोस्, नभएदेखिको यसलाई त्यति पानी हाल्नु पनि पर्दैन। पानी हाल्यो भनेदेखिको बेसी ज्यादा ओभर वाटरिङ भयो भनेदेखिको पनि यो पत्ताहरू हाम्रो कुहुन्छ, बिग्रिन्छ, ड्यामेज हुन्छ है। यस कारणले बेसी पानी पनि नहाल्नु। जब औँला हेरेर यसो औँला हालेर हेर्नुहोस् पटमा, जब तपाईँको औँला भिज्यो भने मात्रै, भिज्यो भने चाहिँ पानी नहाल्नुहोस्, सुक्खै छ भने मात्रै पानी हाल्नु, नत्र त्यति पानी पनि यसलाई जरुरत पर्दैन है। र अर्को कुरा, यसलाई सबभन्दा इम्पोर्टेन्टको कुरा चाहिँ यी यसरी यहाँ हेर्नुहोस्, यो फुल फ्लावर सकिन्छ है। फ्लावर सकेपछि चाहिँ हजुरहरूले त्यसलाई चाहिँ डेडहेडिङ गर्दै जानुहोस्, किन त्यो भन्नुको मतलब चाहिँ टिपेर फ्यालिहाल्नुहोस्। र हामीले जति सुकेको फ्लावरहरूलाई चाहिँ डेडहेडिङ गर्दै जान्छौँ है, त्यति नै हाम्रो न्यू न्यू बड्सहरू तयारी हुन्छ। अनि हाम्रो फ्लावरले, अरू फ्लावरहरूले चाहिँ एनर्जी पाउँछ है। त्यसले गर्दा हाम्रो फ्लावरहरू निकै राम्रो भएर जान्छ। जति पनि सुकेको फ्लावरहरू हजुरहरूले देख्नुहुन्छ, त्यो सबै नै डेडहेडिङ गरिदिइहाल्नुहोस्, टिपेर फ्यालिदिइहाल्नुहोस्। यो मैले निकै राखेको छु यो सुकेको, हेर्नुहोस् है, यो मैले हजुरहरूलाई देखाउनुको लागि नै यो मैले यो सुकाएको थिएँ, छोडिदिएको थिएँ है। र यस्तो प्रकारले चाहिँ हजुरहरूले पनि गमलामा चाहिँ फुल सुक्नु नदिनु होला।
फुल सुकेपछि चाहिँ हाम्रो सबै नै प्लान्टहरू अब सुक्छ है। त्यस कारणले गर्दा डेडहेडिङ गर्दै जानुहोस् र हाम्रो न्यू न्यू बड्सहरू तयार हुँदै जान्छ र हाम्रो फ्लावर जतिले एनर्जी पाउँछ। त्यो प्रकारले हामीले गऱ्यौँ भने चाहिँ है। र सोइलको मात्रामा भन्नुपर्दा यहाँ हेर्नुहोस्, यो सोइल हेर्नुहोस्, यस्तो प्रकारको हुनुपर्छ सोइल। हेर्नुहोस् त, चिसो पनि है, यानि नमी खालको क्या, नमी सुक्खा भुरभुरा खालको चाहिँ सोइल हुनुपर्छ। यस्तो सोइल भयो भने एकदमै राम्रो हुन्छ। र यहाँ मैले सोइल तयार पारेको छु, हेर्नुहोस् यहाँ। यहाँ गार्डन सोइल एक भाग छ, अनि कोकोपिट लिएको छु है, अनि पत्ताको खाद, अनि सेन्ड यानि बलुवा लिएको छु। हजुरहरूले पत्ताको खाद छ भनेदेखिको चाहिँ कोकोपिट नहाले पनि हुन्छ। कोकोपिटको जग्गामा हजुरहरूले पत्ताको खाद, यो लिफ कम्पोस्ट हाल्दाखेरि पनि हुन्छ। अनि भर्मी कम्पोस्ट या गाईको गोबरहरू यसो हाल्नुहोस्, एकदमै राम्रो हुन्छ। र यस्तो प्रकारले मैले चाहिँ सोइल यसरी तयार पारेको है। र हजुरहरूले देख्नुहुँदैछ मेरो रिजल्ट फुलको, हेर्नुहोस् त है। र यो चाहिँ जति पनि यहाँ देख्नुहुँदैछ, यो सबै नै मेरो डबल पेटलको चाहिँ यो पिटुनिया हो। र हप्तामा एकपल्ट फर्टिलाइजर हाल्ने गर्नुहोस्, लिक्विड फर्टिलाइजर हाल्नुहोस् या फर्टिलाइजरै गरेर हाल्नुहोस्, एकदमै हाम्रो प्लान्टलाई हेल्दी बनाउँछ। र आजको जानकारी पिटुनिया डबलको विषयमा हजुरहरूलाई सबै थोक नै बताइसकेको छु। र हजुरहरूलाई आजको मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।